आउन शैली छेउमा बसन, मन साटेर पिरती गाँसौन। हेलो हाई मेरो हजुरलाई शुभ दिन नमस्ते। हेलो हाई मेरो हजुरलाई गुड डे नमस्ते। दुई हात जोडी हजुरलाई सेवारो नमस्ते। नुरी कंवये मिन्जी मे मेन हापे वये मिन्जी मे कन्लुङमा बोनु केन लन्नेन किम्बेक्नेन।
आदरणीय दर्शकवृन्द नमस्कार। तपाईँ हेर्दै हुनुहुन्छ एसएसटिभी। एसएसटिभीमा यहाँलाई हार्दिक स्वागत गर्दछु। आज तपाईहरू समक्ष एकजना यस्तो व्यक्तित्वसँग कुराकानी गर्नेछु। उहाँ हुनुहुन्छ पाँचथरको माङ्जाबुङमा जन्मिनुभई नेपालमा आफ्नो छुट्टै पहिचान साङ्गीतिक क्षेत्रमा बनाउनु भएका एकजना गायक, कलाकार, सङ्गीतकार हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। उहाँ हुनुहुन्छ ब्राविन लिम्बुज्यू। ब्राविन लिम्बुज्यू, तपाईँलाई स्वागत छ कार्यक्रममा।
Thank you so much, thank you Nagen.
आराम हुनुहुन्छ?
ठिक छ, फाइन छु।
काठमाडौँदेखि पूर्वमा आउनुभएको छ। पूर्वमा के सिलसिलामा आउनुभएको तपाईँ?
म खास चाहिँ फ्यामिलियर पारिवारिक व्यावहारिक काममा आएको हो दमकमा, होइन। मेरो फ्यामिली पनि यहाँ रहनुहुन्छ, हामी फ्यामिली चाहिँ यहाँ छौँ, तर म मात्रै चाहिँ काठमाडौँ छु मेरो स्ट्रगल परिवेशले। त्यसले गर्दा व्यावहारिक कामको लागि मुख्यतः म आएँ यहाँ।
कतिजना हुनुहुन्छ परिवारमा? को को हुनुहुन्छ?
म अब बुबा मम्मी सबैतिर नजाउँ, धेरै छौँ, ठुलो हाम्रो छ, तर मेरो श्रीमती, मेरो छोरी छोरा दमकमा नै छौँ हामी। र दमकमा पनि मेरो छ र काठमाडौँ पनि छु म।
साङ्गीतिक क्षेत्रमा डेढ दशक तपाईँले आफ्नो साधना गरिसक्नु भएको छ। यति लामो समयको अनुभवमा तपाईँको विचारमा सङ्गीत के हो?
मेरो अहिलेसम्म सङ्गीतको परिभाषा यो नै हो भन्ने संसारमा कसैले पनि दिन सकेका छैन, होइन। तर के भने सबैका परिभाषाहरू आफ्नै किसिमले जायज छन्, तर मेरो बुझाइमा मेरो निम्ति चाहिँ सङ्गीत मेरो सास हो, सङ्गीत मेरो धड्कन हो, जुन बिना म आफ्नो जिन्दगीको हरेक कुरा कल्पना गर्न सक्दिनँ।
सङ्गीतलाई आफ्नो सास, आफ्नो धड्कन मान्नुहुन्छ। अहिलेसम्म तपाईँ गायक त हुनुहुन्छ नै हैन? तपाईँले कतिवटा गीतमा सङ्गीत गर्नुभएको छ?
सङ्गीत गर्ने भन्दा पनि म गायक हो, प्रधान कुरा त्यो हो। सङ्गीत मैले 50-60 वटा गरेँ होला, तर गीत चाहिँ मैले लगभग 200 को हाराहारी गाएँ।
तपाईँले आफैले सङ्गीत गरेर आफै गाउनु पनि हुन्छ, अरूलाई पनि सङ्गीत गरिदिनुहुन्छ।
कतिपय म अरूकै सङ्गीत गाउँछु, त्यो चाहिँ हाम्रो परिवेशमा जस्तो माहौल हुन्छ त्यो अनुसार अगाडि बढ्ने हो। कतिपय चाहिँ आफैले पनि सङ्गीत गरेको छु।
तपाईँ सबैभन्दा सुरुमा तपाईँले नेपाली गीत गाएर सुरुवात गर्नुभयो कि लिम्बू भाषामा गीत गाउनुभयो?
मैले सुरुमा म धरानको शास्त्रीय सङ्गीत सरगम सङ्गीत विद्यालयमा पढ्दै थिएँ। त्यो ताका 59 सालतिर मैले नेपाली गीत लोकगीतबाट सुरु गरेँ। अनि 60 सालपछि चाहिँ मेरो चेसुङ एल्बम चाहिँ मेरो फेरि अलिकति प्रभावशाली रूपमा चाहिँ मेरो पहिलो एल्बम चाहिँ लिम्बू आयो।
तपाईँको सबैभन्दा पहिलेको एउटा गीत सुनाउनुहोस् न दर्शकवृन्दलाई।
फर्स्ट गीतै सुनौँ। ओके। मायालाको बिर्सी पो सक्यो कि, बिर्सी पो सक्यो कि, किन हिँड्छौ मदेखि तर्की तर्की, आउन शैली छेउमा बसन, मन साटेर पिरती गाँसौन। यो चाहिँ मेरो पहिलो गीत थियो, तर फर्स्ट is जहिले पनि फर्स्ट हुन्छ हरेक कुरामा।
तपाईँले आफ्नो आवाज मार्फत धेरै दर्शकहरूलाई आफ्नो चाहिँ आवाज मार्फत चाहिँ आफ्नो भ्युवर्स बनाउनु भएको छ। धेरैजनाले तपाईँको गीत सङ्गीतहरू मन पराउनुहुन्छ। तपाईँ लिम्बू भाषाको गीतहरू पनि धेरै गाउनुभएको छ। त्यही क्षेत्रमा लिम्बू भाषाका गीत सङ्गीतमा धेरै ख्याति पनि कमाउनु भएको छ। यो तपाईँले नेपाली गीत सङ्गीतबाट लिम्बू गीत सङ्गीत गर्दाखेरि नेपाली गीत सङ्गीतमा अलिकति तपाईँको मोह कम भएको हो कि भन्ने दर्शकको यो चासो चाहिँ अलिकति मेटाइदिनुहोस् न।
त्यो हो, तर के भने दर्शकहरूलाई त्यो चासो हुनु स्वाभाविक हो होइन। तर मेरो थिङ्किङ चाहिँ के हो भने, मेरो सोच चाहिँ भनेको के हो भने, म जातिले लिम्बू हो नि त होइन, म त लिम्बू परिवेशमा हुर्केको मान्छे हुँ। अनि यसमा नेसनालिटी राष्ट्रियता भनेको नेपाली हो, त्यसले गर्दा दुइटैलाई म उत्तिकै सम्मान गर्छु। तर के भने मेरो मान्यता चाहिँ हरेक कुराको बेस बलियो हुनुपर्छ, आधार तत्त्व चाहिँ प्रधान हो मेरो लागि चाहिँ। त्यसले गर्दा मेरो बेस त लिम्बू समुदाय हो, लिम्बू समुदायलाई नै मैले आधार मानिनँ भने त म ह्वात्तै चढेर पनि तल झर्न सक्छु नि त। त्यसले गर्दा मैले चाहिँ आधार निर्माणमा अगाडि बढेँ। त्यसले गर्दा मेरो म्याक्सिमम् गीतहरू लिम्बू आएर मेरो आधार स्तम्भ मलाई लाग्छ एक किसिमको बन्यो। त्यो भनेको चाहिँ म आफ्नो निहित स्वार्थको परिभाषा गर्दिनँ, त्यो आम संसारभरिका लिम्बू समुदाय अथवा पूर्वका समुदायको लागि नै मैले केही काम गरेँ, यसलाई एउटा योगदानको रूपमा म आफू गर्व गर्छु होइन। त्यसपछि चाहिँ अब मैले नेपाली गीत सङ्गीतमा केही टेवा गर्नुपर्छ, नेपाली नागरिकको हिसाबले आफ्नो दायित्व निर्वाह गर्नुपर्छ भन्ने हिसाबले नेपाली गीतमा गएको मात्रै।
हजुरले अहिले हालसालै रिलिज गर्नुभएको छ एउटा नयाँ गीत सेवा र नमस्ते। यो चाहिँ सेवा र नमस्ते तपाईँले यो गीतबाट चाहिँ कस्तो खालको प्रतिक्रिया पाइराख्नु भएको छ?
मेरो नेपाली अब 30-35वटा गीत गाएँ, अहिलेसम्मकै सान्दर्भिक म आफूलाई सन्तुष्ट मिलेको गीत पनि यही हो। मलाई लाग्यो यसले चाहिँ राम्रो टेकअप पनि लिएको छ। ब्रबिनले नेपाली गीत त गाउँदैन भन्ने किसिमको पनि गाउन सक्दैन कि भन्ने प्रश्न थियो आम नेपाली नागरिकहरूमा, तर मलाई लाग्छ त्यसको चाहिँ मैले जवाब दिएँ।
यो गीतबाट चाहिँ त्यो दर्शकहरूको प्रश्नको चाहिँ जवाब दिएको ठान्नुहुन्छ?
हो, तपाईँले अहिले 1000 जस्तो कमेन्टहरू हेर्नुभयो भने नकारात्मक कमेन्ट पटक्कै छैन। त्यो हिसाबले पनि के देखिन्छ भने मैले जो सोचेँ त्यो मेरो पुग्यो।
यो भर्खरै रिलिज भएको यो सेवा र नमस्ते बोलको गीत तपाईँले हाम्रो दर्शकहरूलाई गाएर सुनाइदिनुहोस् न।
अफकोर्स त्यो त मेरो एउटा अवसर हो। आजलाई मात्र होइन भोलिलाई पनि, भोलिलाई मात्र होइन जिन्दगी भरलाई। हेलो हाई मेरो हजुरलाई शुभ दिन नमस्ते, हेलो हाई मेरो हजुरलाई गुड डे नमस्ते, दुई हात जोडी हजुरलाई सेवारो नमस्ते, हो हजुर हाम्रो माया भइरहोस्, जय जय मस्ते मस्ते, जय जय मस्ते मस्ते। Thank you so much.
एकदमै मिठो, मैले पनि युट्युबमा हेरेको थिएँ तपाईँको, मलाई पनि मन पर्यो। यो गीत चाहिँ कसले, तपाईँ आफैले रच्नुभएको हो? सङ्गीत कसले गर्नुभएको?
होइन, यसमा मेरो आदरणीय दिल्ली विक्रम शेर्मा दाई हुनुहुन्छ, उहाँ र हामी मेरो लिम्बू गीत परिवेश कालदेखि नै सहकार्यमा छौँ दाजुभाइ नै। उहाँको र म हामी दुईजना बसेर लिरिक्स पनि शब्द पनि हाम्रो डुएट मिलाएको हो, दुईजनाले नै यसमा अलिकति हामी तपस्या गरे हो।
तपाईँहरूले आफै साधना गर्नुभएको, तपाईँहरूले आफै मेहनत गर्नुभएको छ यसमा चाहिँ। अनि तपाईँ यति धेरै मिठो गीत गाउनुहुन्छ होइन, यतिको डेढ दशक भनेको अब चान्चुने कुरा होइन, लामो समयको चाहिँ अन्तरालपछि यो गीत निकाल्नु भएको छ र यति धेरै मिठो मिठो गीतहरू गाउने मान्छेलाई धेरैजनाले मन पराउनुहुन्छ।
निकै लामो।
अहिलेसम्म कतिजनाको प्रेम प्रस्ताव तपाईँले फेस गर्नुभएको छ? कसैलाई मनमा सुटुक्कै सजाउनु भएको छ?
ओ नो, छैन, त्यस्तो चाहिँ फ्याट्टै भनिहाल्नुपर्छ छैन। तर म म्यारिड मान्छे हो होइन, त्यही हिसाबले गर्दा पनि छैन। तर के भने प्रेम प्रस्तावको आकार प्रकार धेरै खालको हुनसक्छ। अब कैयौँ पटक आएको पनि छ, तर के भने कुन खालको आएको छ भन्ने कुरा चाहिँ प्रधान हो। त्यस्तो के भने बिहे नै गरौँ भन्ने तवरको अब कतिपय भावनाहरू चाहिँ आए, तर डाइरेक्ट प्रस्ताव त्यसरी त आएको छैन,
ए, बिहे नै गरौँ चाहिँ भनेको छैनन्।
त्यस्तो त छैन। तर के भने मलाई प्रेम गर्नेहरू त तपाईँले भने जस्तै संसारभरि नै हुनुहुन्छ, मलाई भन्दा पनि खास मेरो गीतलाई प्रेम गर्नुहुन्छ, गीतको माध्यमबाट मलाई प्रेम गर्नुहुन्छ।
एउटा माध्यम, प्रेम गर्ने एउटा माध्यम गीत तपाईँको लागि। र हरेक मान्छेको, हरेक मान्छेहरू, चर्चित मान्छेहरू जस्तै तपाईँ पनि एकजना चर्चित मान्छे हुनुहुन्छ, व्यक्तित्व हुनुहुन्छ। हरेक व्यक्तिहरूले चाहिँ एउटा न एउटा नयाँ काम चाहिँ अब यो पछाडि के होला, यो पछाडि के होला भन्ने चाहिँ एउटा दर्शकको चाहिँ अपेक्षा हुन्छ नि।
अहिले तपाईँले भर्खरै गीत बजारमा ल्याउनु भएको छ, त्यस पछाडि अब तपाईँ के गर्ने योजनामा हुनुहुन्छ? तपाईँको भावी योजना सुनाइदिनुहोस् न।
तपाईँले भन्नुभएको यथार्थ हो। त्यो म एकछिन यो म सिक्किम प्रोग्राममा गएँ। जब म तपाईँको युकेबाट फर्कन साथ चासोक तङनामको उपलक्ष्यमा कतार गएँ, कतारबाट फर्कन साथ सिक्किममा गएँ र म यो नेपाली गीतलाई चाहिँ एकैचोटि प्रस्तुत गर्न चाहिँ मैले लिम्बू गीतहरूलाई एकछिन थाती राखेँ। रेकर्डिङ त भइरहेको थियो तर दर्शकहरूलाई एकछिन म देखाउनेमा थिइनँ, किनभने अब तत्कालै चाहिँ मैले नेपाली गीत ल्याउनु छ भन्ने सन्दर्भले गर्दा। तर त्यो बिचमा चाहिँ मलाई फेसबुक माध्यमबाट हरेक माध्यमबाट चाहिँ दबाब आइरह्यो, तपाईँको नयाँ गीत के छ, नयाँ गीत के छ। त्यो हिसाबले तपाईँले जो सम्झाउनु भयो त्यो जायज हो। अब नयाँ त मेरो अहिले लिम्बू गीतहरू उत्तिकै भइरहेका छन्, रेकर्डिङ भइरहेछन्, नेपाली गीत पनि भइरहेछ। अहिले 3-4 वटा नेपाली गीत रेकर्डिङ फेरि गर्दैछु।
तपाईँले देश विदेशको यात्रा पनि धेरै गर्नुभएको छ, अहिलेसम्म कतिवटा देश चाहिँ भ्रमण गरिसक्नुभयो?
त्यस्तो धेरै त छैन मैले भ्रमण गरेको, तर पनि मेरो आफ्नो त्याग तपस्या दुःखले चाहिँ श्रम अनुसारको सान्दर्भिक सन्तुष्ट नै छु। जस्तो म फर्स्ट टाइम म दक्षिण कोरिया गएँ, दक्षिण Korea, Hong Kong, Singapore, Malaysia, Qatar, UK, यस्तै यस्तै।
खासमा कलाकारहरू चाहिँ कुनै अब हुन त आफ्नो आफ्नो रुचि हुन्छ होला होइन, त्यही पनि अब फिल्मी क्षेत्रमा चाहिँ धेरै चाहिँ फिल्मी क्षेत्रमा लाग्नुभएका धेरै कलाकारहरूले चाहिँ राजनीति अपनाएको देखिएको छ र कमै मात्रामा सिङ्गरहरू हुनुहुन्छ नि, गायन क्षेत्रमा लाग्नुभएकोहरू चाहिँ कमै मात्रामा पाइन्छ।
सही भने
तपाईँको एउटा कलाकारले चाहिँ कलाकारहरू चाहिँ कसैको कुनै राजनीतिपट्टिको चाहिँ हुनुहुँदैन भन्ने चाहिँ सोच चाहिँ छैन,
त्यो सोचप्रति मेरो चाहिँ मान्यता छैन। जस्तो नेपाली कलाकारहरूको ठुलो भ्रम चाहिँ के छ भने त्यसको मतलब म जान्न खोजे होइन, यथार्थताको कुरा चाहिँ बलिउड, हलिउड मुभी र सङ्घहरूको परिकल्पना गरेर आफूलाई त्यही मुभमेन्टमा अगाडि बढाउने जो त्यो चाहिँ समस्या हो। त्यसो भएपछि आफूले सपना जो बुन्छ त्यो उच्च सपना पुग्दैन अनि मान्छे चाहिँ तपाईँ डिप्रेसन भएर गएको धेरै हाम्रै अगाडि छर्लङ्ग छ। त्यसले गर्दा हामीले हाम्रो कलिउडको स्तर कहाँ हो त, कहाँको तपाईँको एउटा हिन्दी मुभी तपाईँले पत्रिकामा पढिराख्नु भयो होला आजै मात्रै पनि, आज लन्च भएको तपाईँको सार्वजनिक भएको चलचित्र चाहिँ संसारको 10,000वटा हलमा एक दिनमा चल्छ पहिलो सोमा। अनि चाहिँ नेपाली चलचित्र चाहिँ 50-60वटा हलमा चल्छ भनेपछि अर्को कुरो संसारमा तपाईँको हिन्दी चलचित्र भनेको लगभग 8 अरबभन्दा बढी मान्छेहरूले हेर्छन्, नेपाली चलचित्र नेपाली गीत सुन्ने 3 करोडको हाराहारी। त्यसले गर्दा हाम्रो आफ्नो क्यापेसिटी अनुसार हामीले आफ्नो मापदण्ड क्रियाकलाप गर्नुपर्छ भन्ने मान्यताले गर्दा कैयौँ कलाकारहरू चाहिँ त्यो भ्रममा पनि हुनु हुँदैन, सामाजिक हुनुपर्छ भन्ने मेरो मान्यता।
दर्शक कम छ। हजुर, तपाईँले यति धेरै राजनीति क्षेत्रदेखि लिएर कलाकारितादेखि लिएर सबै कुरामा अग्रसरता लिइरहनु भएको अवस्थामा तपाईँ लिम्बू गीतहरूमा चाहिँ एकदमै धेरै ख्याति कमाउनु भएको छ। अहिलेसम्म हामीले लिम्बू गीतहरू चाहिँ सुनेका छैनौँ, यहाँ सुनाएका छैनौँ दर्शकलाई हाम्रो कार्यक्रम मार्फत होइन। तपाईँको एउटा लिम्बू गीत पनि हाम्रो दर्शकलाई सुनाइदिनुहोस् न।
स्योर, त्यो मेरो दायित्व हो। यो विशेष तपाईँकै लागि पनि, तपाईँको च्यानललाई पनि र मेरा प्रिय श्रोता महानुभाव, दर्शक महानुभावहरूलाई पनि। ठिक छ, यो आलोक आङदेम्बेजीकै नुरिकङ वये भन्ने गीतै गाइदिउँ होइन। नुरिकङ वये मिन्जीमे मेनहापे वये मिन्जीमे कन्लुङमा बोनु केलन्नेन किम्बेक्नेन कन्लुङमा बोनु आफालाङ केलन्नेन राम्ररी बस्नु प्रियसी नरोई बस्नु प्रियसी यो मुटुबाट निस्कन्नौ कहिले पनि। सायद मलाई लाग्छ यो निकट भविष्यमा मेरा लिम्बू गीत जो पछिल्लो समयमा हिट भएका गीतहरू अब चाँडै नै मलाई लाग्छ नेपाली भर्सनमा पनि माग आइरहेकोले रेकर्ड गर्छु होला।
ठिक छ, तपाईँलाई भावी योजनाको लागि, भावी कार्यक्रमको लागि धेरै धेरै शुभकामना दिँदै हाम्रो कार्यक्रममा साथ दिनुभयो, कार्यक्रममा आएर समय दिनुभयो, त्यसका लागि हजुरलाई धेरै धेरै धन्यवाद छ।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद र तपाईँको यो च्यानल र प्राविधिक साथीहरू सबैलाई धन्यवाद।